छाेरीमान्छे भयपछि थुतुनो र मुतुनो जोगाउनुपर्छ भनेर यो पुलिसले मेरो मम्मीलाई भनेर पठाएपछि त्यसपछि के भयो भन्दा त्यसपछि फलोअपको लागि म गइनँ, मेरो मम्मी र मेरो दिदी गए। त्यसपछि त्यो कुन चाहिँ पुलिसले हो, मलाई मेरो मम्मीले भन्नु भएन, तपाईँको छोरीको छाेरीमान्छे भयपछि थुतुनो र मुतुनो जोगाउनुपर्छ भनेर यो पुलिसले मेरो मम्मीलाई भनेर पठाएपछि त्यहाँदेखि मेरो मम्मीले मलाई साइबर ब्युरो जान दिनु भएन, पर्दैन फलोअप गर्न। तैँले गर्दा मैले यस्तो कुरा सुन्नु पर्यो साइबर ब्युरोबाट। कानुनले त्यस्तो भन्छ भने त गलत त मै देखिन्छु नि त। यो कुरा चाहिँ मलाई कानुनलाई मुखमै भन्न मन लाग्यो भरे यो स्टेजमा मैले बोलेँ, चित्त नबुझ्दो कुरा। म लगायत कानुनले विटनेस माग्छ भने म 6-7 जना उपाइदिन्छु, तपाईँको नेपाल पुलिसले कसरी जवाफ दिएको छ पीडितलाई। झन् मानसिक रूपमा त्यो मान्छे झन् पछाडि गयो नि त। उसले त थोरै सहानुभूति दिन सकिँदैन ल, उसले पक्राउ गर्न सकेन। हाम्रो नेपालमा त्यत्रो कडा कानुन भएन, मेटाको मान्छेहरू अथवा कुनै कल्प्रिटहरूलाई समात्न गाह्रो भयो भनेर आइजिपीले भन्नुभयो, हामीले मान्यौँ। तर पीडितलाई कमसेकम सहानुभूति दिन सकिन्छ नि त। पीडितलाई होला हामीले गरेको कुरा गलत होला, हामीले मान्यौँ, उनीहरूको लागि गलत होला, हाम्रै लागि पनि हामीले पनि गलत गऱ्यौँ, हामीले मान्छौँ भने, तर उसले चाहिँ त्यो बेला उसले हाम्रो गलत कुरा चाहिँ तैँले पनि यस्तो गर्नुहुन्न भन्ने कि समात्दिने त। सुन लगाएर हिँड्ने, सुन चोरी भयो भनेर पुलिस भाटामा गयो भने सुन किन लगाइस् भन्न पाउँछ त पुलिसले? पाउँदैन नि त। सो मेरो साइबर ब्युरोको एकदम भेरी ब्याड एक्सपिरियन्स। फर्स्टमा एकदम अग्रेसिभली समात्नु भयो, त्यसपछि समात्नु भएन। साइबर ब्युरोसँग धेरै मान्छे पनि, दिदीहरू पनि अलिकति रुष्ट नै हुनुहुन्छ भन्ने मलाई थाहा छ, दिदीले भन्नुहुन्छ होला। That's it.